पोखरा ३१ बेगनासमा अवस्थित श्री आनन्दज्योति माध्यमिक विद्यालयको ५२औं वार्षिकोत्सव एवं अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। शनिबार विद्यालयले कार्यक्रमको आयोजना गरी ५२औं वार्षिकोत्सव, अभिभावक दिवस एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रमको शुभारम्भ गर्दै प्रमुख अतिथि एवं पोखरा महानगरपालिका वडा नम्बर ३१ का वडा अध्यक्ष ढकनाथ कणेलले पछिल्लो समय सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न राज्यले विशेष पहल गरिरहेको बताउँदै स्थानीय सरकारको प्रतिनिधिको तर्फबाट आफूले पनि काम गरिरहेको बताउनुभयो। उहाँले शैक्षिक गुणस्तर उकास्न अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुने भन्दै विद्यालयप्रति चासो बढाइदिन अभिभावक र सरोकारवाला पक्षहरूलाई आग्रह गर्नुभयो। पोखरा ३१ का वडा सदस्य देवेन्द्र राज अधिकारीले राज्यको ठूलो लगानी रहेको सामुदायिक विद्यालयलाई विश्वास गरेर अभिभावकले पनि आफ्ना बच्चाहरूलाई निजीमा भन्दा सामुदायिक विद्यालयहरूमा पढाउन जोड गर्नुपर्ने बताउनुभयो। कमी कमजोरी भए सुधार गर्न सबै लाग्ने हो भने निजीमा भन्दा पनि सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा दिन सकिने उहाँको भनाइ थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तीर्थराज अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इलाभेन नेपालका प्रतिनिधि दाने मथर, भूपू विद्यार्थी मञ्च आनन्दज्योति माविका अध्यक्ष विकास प्रसाद कणेल, विद्यालय व्यवस्थापन समितिका सदस्य ध्रुवराज अधिकारी, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू रुद्रनाथ अधिकारी र केदारनाथ अधिकारी, शिक्षा समिति पोखरा ३१ का सदस्य ध्रुवराज अधिकारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा प्रधानाध्यापक शिवराज अधिकारीले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कक्षा ११ र १२ का संयोजक शिक्षक सत्यराज कणेलले स्वागत मन्तव्य राखेको कार्यक्रमको सञ्चालन शिक्षक बसन्त पहाडीले गर्नुभएको थियो। कार्यक्रममा शिक्षकहरू शुक्रराज अधिकारी, पुष्पराज पौडेल, गङ्गाराम राणाभाट, कमला शर्मा रेग्मी र मुना तिवारीलाई उत्कृष्ट वर्ष शिक्षकका रूपमा सम्मान गरिएको थियो भने चन्दादाताहरू सुशील अधिकारी, रोशनराज तिवारी, विकास प्रसाद कणेल, पूर्णदीप कणेल, सुबेदार कृष्ण बहादुर गायक, बलराम अधिकारी, महेन्द्री अधिकारी, नवीन रेग्मी, प्रतीक्षा खत्री, सबिन तिवारी, सबिना बास्तोला, सुवास ढकाल र अन्जन नेपालीलाई पनि सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा कक्षा नर्सरीदेखि कक्षा १२ सम्मका शैक्षिक तथा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने विभिन्न शीर्षकमा स्थापना भएका अक्षयकोषबाट विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गरिएको विद्यालयले जनाएको छ। सो अवसरमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।